र सुरुको बेलादेखि नै महिला तथा बालबालिकाको सन्दर्भमा चाहिँ काम गर्दै आएको र हालसम्म पनि यो कार्य चाहिँ निरन्तर रहिरहेको छ। महिलाको सम्पूर्ण विकासको लागि, महिलाको सशक्तिकरणको लागि हामीले कार्यक्रमहरू गरिराखेका छौँ र यो कार्यक्रमहरू चाहिँ हामीले बालादर्शी गाउँपालिका, कचनकवल गाउँपालिका र मेचीनगर नगरपालिकामा चाहिँ हामीले कामहरू गरिरहेका छौँ। र अब अहिले नगरको तर्फबाट नगरको उपाध्यक्ष, उपमेयर, डेपुटी मेयर यहाँ उपस्थित भइरहँदाखेरि महिला जनचेतना केन्द्रको अवस्थाबारे पनि हामीले चाहिँ भन्नुपर्ने हुन्छ। र यो पालि यो जुलाईदेखि फेरि उता चाहिँ हामीलाई 2 वर्षको फेरि कन्ट्र्याक्ट पायौँ यो बाल विवाह सम्बन्धी। तर डोनरहरूको शर्त चाहिँ के भयो भने तपाईँहरूले जुन पालिकामा काम गरिराख्नु भएको छ त्यो पालिकाले तपाईँहरूलाई प्राविधिक सहयोग, आर्थिक सहयोग अथवा कुनै पनि प्रकारको सहयोग यति उति हामी भन्दैनौँ, तर त्यो सहयोग तपाईँहरूले पाउनु भएन भने तिनै पालिकाहरूमा फेरि निरन्तरता गरिरहनु भनेर हामी भन्दैनौँ, होइन? त्यसले के जनाउँछ भने उहाँहरूको कुनै पनि तरिकाबाट इन्भल्भमेन्ट भएन भने चाहिँ ए त्यो पालिकामा त यो काम खासै रहेनछ, इन्ट्रेस्टै रहेनछ, उहाँहरूको विषय नै होइन रहेछ, होइन, यो समस्यै रहेन रहेछ त्यहाँनिर हो भन्ने चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। र महिला जनचेतना केन्द्रलाई विभिन्न विषयहरूमा नगरपालिकाले सहयोग गरिरहेकै छ। त्यसैसँग सम्बन्धित यो बाल विवाह न्यूनीकरणमा पनि एउटा सहजीकरण होस्, होइन? र हामीले पटक पटक चाहिँ यो पालिका स्तरीय एउटा कार्यक्रम छ बाल विवाह सम्बन्धी, त्यसको लागि हामीले डेट कति मागिरहेछौँ, होइन, र त्यो डेट नै मिलिराखेको छैन।
हेलो, म एउटा कार्यक्रममा छु, को बोल्नुभयो?
र त्यो हाम्रो पनि कार्यक्रम बनाइसकेपछि त्यो कार्यक्रम अनुसार चाहिँ कार्यान्वयन गर्नु सकेनौँ भने हाम्रो पनि फ्रिजिङका कुराहरू छन् र के भयो भनेर अझै थर्ड पार्टी छ नि त हामीलाई त अनुगमन गर्ने भइरहेको छ कि छैन काम भनेर।
सञ्जित तामाङ? ए, मेची आउनुभयो तपाईँ? सञ्जित मेची आउनुभयो? म एउटा कार्यक्रम उसो पनि कहाँ भेट्नु पर्यो? म आइहाल्छु। तुरुन्तै आउँछु म।
र यस्ता कुराहरू मलाई थाहा छ, नगरपालिकामा गइसकेपछि महिला जनचेतना केन्द्र त हराउँछ, होइन, त्यहाँ कस्ता कस्ता मान्छेहरू हराउँछन् भने हामी एउटा महिलाले प्रतिनिधित्व गरेको समाजमा त्यसै पनि महिलाहरूको उपस्थितिलाई न्यून मानिरहेको छ, त्यही माथि पनि महिलाकै लागि काम गर्ने, बालबालिकाकै लागि काम गर्ने र त्यही वर्ग समुदायको भनेको महिला नै त्यसको चाहिँ नेतृत्वमा त्यसको कार्यकर्ता भएको एउटा संस्था चाहिँ उपस्थित भइरहँदाखेरि नगरपालिकामा दुःख लाग्छ भन्नलाई, तैपनि हाम्रो सल्लाहकार पनि हुनुहुन्छ उहाँ।
त्यहाँ यता इटौडा चोकमा कतिबेला आउँछ? ल, इटौडा चोकमा आएर मलाई फोन गर न ल। म काँकरभिट्टा म एउटा कार्यक्रममा डेपुटीसँग छु ल। ल ल ल ल ल ल।
हामी चाहिँ हराउँदो रहेछौँ। हामीले चाहिँ सुशासनमा हामी काम गर्छौँ। हाम्रो महिला जनचेतना केन्द्रले अन्तर्राष्ट्रिय जगतमा काम गरिरहँदा, अन्तर्राष्ट्रिय जगतमा काम गर्दाखेरि यति गाह्रो छ, तपाईँको करका कुरा, नवीकरणका कुरा, नेपालको कानुनले दिएको सम्पूर्ण कुराहरू हामीले पालना गर्नु सक्छौँ। त्यो पालना गर्दा गर्दा पनि एक्सटर्नल अडिटहरू आएर चाहिँ अझै पनि हामीलाई फिडब्याकहरू दिने गर्छ भनेको हामी सुशासनमा हामीले जानेसम्म काम गरेको छौँ र हामीले सिक्ने क्रममा छौँ, जानेका पनि छौँ, बुझेका पनि छौँ, तर पनि त्यहाँ नगरपालिकामा जाँदा हराउँछौँ। यो कुरा चाहिँ यहाँहरूले बुझिदिनु होला, होइन? एउटा महिला, यो त सीता गुरुङ मात्रै होइन, राधा प्रधान मात्रै होइन, भुवन सुब्बा मात्रै होइन, हामी सबैको यो एउटा संस्था हो जहाँ चाहिँ मिना उप्रेती पनि यसमा हुनुहुन्छ, होइन? र अहिले महिला जनचेतना केन्द्रले पनि त्यसको चाहिँ नेतृत्व लिएको छ हाम्रो जिल्लामा काम गर्ने भनेर। अबको 84मा महिलाको कार्यकारिणी अधिकार सहितको उपस्थिति हुनपर्छ भन्ने एउटा अनुपम बस यात्रादेखि हामीले सुरु गऱ्यौँ। हाम्रो प्रमुख त्यतिखेर पनि प्रमुख अतिथिमा आउनुभएको थियो र यसले चाहिँ के हो भने देशभरि नै अब हामी खबरदारी गर्छौँ, होइन? महिलालाई चाहिँ संविधानमा मात्रै उल्लेख भयो कि महिलाको उपस्थित हुनुपर्छ भनेर, तर त्यहाँ साँचो अर्थमा महिलाहरूको उपस्थिति भएको छैन। 33% पुर्याउनको लागि, दलितबाट महिला पुर्याउनको लागि।
अन्य महिलाहरू पुर्याउनका लागि पुर्याइएको छ, जहाँ चाहिँ उनीहरूको केही पनि अधिकार छैन। हाम्रो उपमेयर साहबले भन्नुहुन्छ हामीलाई, तपाईँहरूलाई गर्नु त मन लाग्छ नि, बुझेको पनि छु मुद्दाहरू महिलाको, तर मसँग त्यो अधिकार छैन भनेर भन्नुहुन्छ। र मेचीनगर नगरपालिकामा पनि अबको 84मा चाहिँ कार्यकारिणी अधिकार सहितको मेयरमा हामी महिलाहरूको चाहिँ हामी पार्टी नसम्झौँ। यो एउटा महिलाको मुभमेन्ट हो, महिला सशक्तिकरणको मुभमेन्ट हो। यसमा चाहिँ अरू होइन, महिलाको ठाउँमा पुग्नपर्छ भन्ने सोच हामी सबैमा जागोस्। किनभने हामीलाई पार्टीले धेरै विभाजित गरिदिएको छ, त्यो काङ्ग्रेस, त्यो एमाले, त्यो फल्ना, त्यो फल्ना भनेर। हामी चाहिँ हाम्रो शक्तिहरूलाई, हाम्रो विचारहरूलाई एकीकृत गरेर त्यसलाई देखाउनै सकेको छैनौँ, हाम्रो त्यो माध्यमै बनेको छैन। त्यसले गर्दाखेरि पनि 84को लागि चाहिँ हामी महिला जनचेतना केन्द्रले सुरुवात गरेको छौँ। पक्कै पनि फेरि यसलाई कोअर्डिनेसन गर्न, यसलाई सल्लाह सुझाव दिन नगरपालिका नै हुन्छ, होइन? हामीलाई कोअर्डिनेसन भन्ने बित्तिकै सम्पूर्ण आर्थिक मात्रै हुँदैन रहेछ। हामीलाई मिनाजीले चाहिँ सल्लाह नै दिनुहुन्छ, यसरी जाउँ भनेर, होइन? त्यसै गरी मियाजीले पनि हामीलाई सल्लाह, टिनाजी, यो ढङ्गले चाहिँ हामीले स्वतस्फूर्त ढङ्गले फेरि यहाँनिर कुनै डोनरले डोनेसन दिँदैन यो कार्यको लागि। अस्ति अनुपम बस यात्रा मेची महाकालीमा पनि कुनै डोनर थिएन। काठमाडौँबाट आउनुभएको साथीहरूलाई हामीले महिला जनचेतनाले खाना खुवाए, होइन? त्यसरी बिचबिचमा हामीलाई सबै सङ्घ संस्थाहरूले खुवाउनु भयो र हाम्रो यो सपना देख्ने महिलाको 84मा महिलाको उपस्थिति हुनपर्छ। महिलाहरू सबै संयुक्त भएर अहिलेदेखि नै आफ्नो शक्ति प्रदर्शन गर्नुपर्छ, अनि मात्रै न्यायमा पुग्छ। जबसम्म महिला सम्बन्धित एउटा कार्यकारिणी अधिकार भित्र पर्दैन तबसम्म न्याय महिलालाई यो चाहिँ जहिले पनि यस्तै रहन्छ, बायस, यस्तो डिसब्यालेन्स। त्यसले गर्दाखेरि त्यो पुग्नै पर्छ भन्ने जुन सोच निर्माण गर्नुभयो, उहाँ चाहिँ 27 वर्षमा एकल हुनुभएको रिता थापा, जो चाहिँ सम्पन्न परिवारबाट हो, तर पनि मैले सङ्घर्ष गर्न पर्यो। म एकल हो, म एकललाई सुरक्षित गर्नलाई मैले विभिन्न क्रियाकलापहरू गर्न पर्यो भनेर उहाँ चाहिँ यस्तो हुनुभएको अरे। बिचमा चाहिँ उहाँ मेन्टली डिप्रेस भएर, होइन, त्यस्तोसम्म पनि बनाइएको। 27 वर्षको उमेर, तरुनी, राम्री, होइन? म त यतिको भएँ भने मेरो दिदीबहिनीहरू जो चाहिँ पहुँचमा हुनुभयो उहाँहरूलाई के भयो होला भनेर मैले मेरो श्रीमानको काम एक वर्ष मात्रै गरेँ क्रिया। दोस्रो वर्षको देखिको क्रिया के अरे यो श्राद्ध खर्च मैले टेवालाई डोनेसन दिएँ। आज टेवा भन्ने संस्था यस्तो ठुलो नेपालमा भएको छ कि उसले 75वटा जिल्लामा चाहिँ हामी जस्तो महिलाहरूलाई सानो सानो रकम दिएर सहयोग गर्नुभएको छ। झन् महिला जनचेतना केन्द्रलाई त यति माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, ओए आइज, तेरो अफिसमा चेयर टेबलहरू छ कि छैन, पङ्खा छ कि छैन, कुर्सी छ कि छैन, मिटिङ गर्ने टेबल छ कि छैन भनी भनी बोलाई बोलाई हामीलाई दिनुभएको छ र हामीले अफिस त्यतिको बनाउनु सकेको छौँ। यो एउटा विश्वासको कुरा हो। र रिता थापाजीले चाहिँ के भन्नुहुन्छ भने परमुखी विकासको कुलो फेर्नुपर्छ। विकासको नाममा यति धेरै बजेट आयो नेपालमा, तर त्यो विकास होइन कि अन्यतिर गयो। त्यसले गर्दाखेरि त्यो परनिर्भरतालाई चाहिँ, त्यो कुलोलाई चाहिँ फर्काउनुपर्छ भनेर म इन्टरभ्यूहरू तपाईँलाई पठाइदिन्छु, सुन्नु रुनु मन लाग्छ। तर क्या त्यो भने नि उहाँको कमिटमेन्ट के अरे भने अन्तर्राष्ट्रिय जगतको एवार्डहरू पाउँछ नि, त्यो नथाप्ने अरे। किन भनेको अन्तर्राष्ट्रिय जगतले म राम्रो कि नराम्रो भनेर मलाई तुलना कुन आधारमा गर्छ? म त राम्रो छु, म जे छु राम्रो छु, मलाई तुलना गर्न पाइँदैन, होइन? यस्तो राम्रो राम्रो मौकाहरू पाउँदा, पढ्नलाई निःशुल्क पाउँदा पनि म गइनँ। त्यो इन्टरभ्यूमा सबै भन्नुभएको छ, म यहीँ बस्छु, म टेवा बनेर बस्छु भनेर। आज टेवा दक्षिण एसियाको मानिने संस्था, चिनिने संस्था मध्ये पर्छ। त्यसको इन्फ्रास्ट्रक्चरहरू, त्यसको ठाउँहरू कुनै बेला हामी दिदीबहिनीहरू जानुपर्छ त्यहाँ हेर्नलाई, होइन? त्यति मात्रै नभएर त्यो संस्थाको डिसिप्लिन, मूल्य मान्यता, होइन? यो गर गहना राम्रो लुगा भनेको के हो भन्नुहुन्छ त्यहाँको साथीहरूले? सबै इन्भाइरोमेन्ट फ्रेन्डली, टपरामा खाने, डस्टबिनहरू चाहिँ चोयाको बुनेको छ, प्लास्टिकको ग्लास, प्लास्टिकको बोतल प्रयोग हुँदैन। त्यसरी चाहिँ आफू आफूलाई ढाल्नु भएको छ र महिला जनचेतना केन्द्रले पनि त्यो कुराहरूलाई अनुसरण गरेका छौँ, होइन? पुग्न सकेको छैनौँ, तर अनुसरण गरेर चाहिँ हामी लागेका छौँ। र आउने दिनहरूमा पनि जसरी नै हामीलाई मेचीनगर नगरपालिकाले माया गरेर यो ठाउँसम्म पुर्याउने, यो ठाउँसम्म ल्याउने, हाम्रो नागरिकहरूलाई सेवा दिने विभिन्न तहबाट, होइन? कोही बेला स्वास्थ्यको तहबाट, कोही बेला पेसा बृहत यौनिक शिक्षाबाट, कोही बेला बालविवाहको चाहिँ जनचेतनाबाट, कोही बेला महिला सशक्तिकरणको चेतनाबाट, जनचेतनाबाट चाहिँ महिला जनचेतना केन्द्रलाई नगरपालिकाले विशेष गरी चाहिँ हाम्रो उपमेयर।
राम्रो नगर्नु।